केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, Branch A Zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
आउँदो चुनावमा पहाडको 3वटा सिटमा गोजमुमो 2ले उम्मेद्वार दिने अनित थापाको भनाई। गोर्खा एजुकेसन फेस्ट 2021 झोलुङमा सम्पन्न। विभिन्न स्थानमा सार्वजनिक सरस्वती पूजा भक्तिभावका साथ सम्पन्न। बिआरओद्वारा सडक सुरक्षा विषय सचेतना कार्यक्रम कालेबुङमा सम्पन्न। अनि 2008मा देशव्यापी रूपमा कृषकहरूलाई लोन माफी गरेको भए तापनि आजसम्म जिटिए क्षेत्रमा भने लोन माफी नपाएको माकपा नेता तारा सुन्दासको आपत्ति।
आज एक पत्रकार सम्मेलनमा अनित थापाले केन्द्रीय विश्वविद्यालय केन्द्रले आजसम्म नदिएको, जबकि राज्य विश्वविद्यालयको प्रक्रिया सुरु भइसकेको बताएका छन्। यसरी नै उनले टेट परीक्षाको विषय विमल गुरुङको वक्तव्यको निन्दा गर्दै विमल गुरुङले जिटिए चलाउँदा कतिजनालाई काम दिलाएका छन् भनी प्रश्न गरेका छन्।
पहिला उसले आफूले आफूलाई क्वेसन गर्नुपर्छ कि उसले 5 वर्ष जिटिए टर्म हुँदाखेरि कतिजनालाई नोकरी दियो, अनि का सायद यहाँ मङ्पुमा जिटिए क्षेत्रबाट एउटा पिउन पनि पाएको छैन, मलाई जहाँसम्म विश्वास लाग्छ। अनि हाम्रो टर्ममा हामीले धेरै शिक्षा नियुक्ति गरिसकेको छौँ। अनि मैले अघि पनि भने कि यो education system totally transfer subject हो, अनि एक्टमा गएर हेर्दा पनि हुन्छ। अनि हाम्रो हायर एडुकेसनमा जिटिएमा एसएससी लागु छैन, अनि सिस्टम छैन, अनि भोलिन्टियर प्रक्रियाले हाम्रो काम भइरहेको छ। अनि स्कुल बोर्डमा एउटा सिस्टम छ, हाम्रो बोर्डको सिस्टममा छ र हामीले टेटको यो प्रक्रिया सुरु गरेको हेर्नुहोस्। अनि हाम्रो नानीहरू 665जना भेकेन्सी छ, त्यसमा प्रक्रिया गरेको, अनि हाम्रो पुरा राइट छ जिटिएको। सो गभर्मेन्टले एउटा हामीलाई रुल्स फ्रेम गरेर बनिएको एउटा सिस्टम हो यो जिटिए, र उहाँहरूलाई त्यो कुरो थाहै थिएन। हेर्नुहोस्, यो भर्खर उहाँहरूले टेटको कुरा बुझ्दैछ। डाइङ एनएसएस कतिजनालाई हामी दिइसक्यौँ, जिटिए क्षेत्रमा पढ्ने मिसनरी स्कुल्समा कतिजना इन्टरभ्यू भएर पास भइसक्यो। र उहाँको दिमागमा जहिले पनि यो सायद आन्दोलनले गर्दा केस मात्रै भरिरहेको छ। र जिटिए क्षेत्रको हाम्रो युवा भाइहरूले, युवती भाइहरूले बहुत केस खायो र इक्जाममा पनि केस लगाइदिन्छु भनेर सुन्दै थिएँ हिजो मैले जनसभामा। अब फेरि उहाँ केस बाँच्नको लागि फेरि सरकारसँग मिलेको भनेर भन्छ, यो उहाँ आफै कन्फ्युजन छ। र हाम्रो यस्तो खालको लिडरहरू चाहिँ पाहाडलाई यहाँसम्म ल्याएको हो।
यसका साथै सोसियल मिडियामा आएको चुनाव सिट साझा गर्ने कुरा केवल अफवाह हो, जब मिति घोषणा हुन्छ हामी बताउनेछौँ भनी चुनाव विषय स्पष्टीकरण पनि दिएका छन्।
तपाईँ अलिकति कन्फ्युजन हुनुभएको छ, मिति घोषित भएको छैन, इलेक्सन कमिसन अनाउन्स गरेको छैन। त्यो जतिवटा सोसियल मिडियामा त्यो फेकहरू हो, तर मिति घोषित हुने बेला भएको छ। अब तपाईँको सेकेन्ड क्वेसन हो भने हामीले पहिला नै डिक्लेरेसन भएको, हामी टिएमसीको एलायन्स हो, अनि टिएमसीमा एमपीलाई सघाउनुपर्छ अनि एमएलएमा 3टा हामीलाई सघाउँछौँ भनेर मुख्यमन्त्रीले प्रत्येक स्टेजमा भन्नुभएको छ। हामी त्यही लाइनमा छौँ अनि हाम्रो 3टा एमएलए उठ्छ, आफ्नै पक्षमा उठ्छ। Thank you.
आज देउराली रङ्गशाला झोलुङ जलढका न्यू आइडियोलोजी अफ युथ फोरमको तत्वाधानमा आयोजित गोर्खा एडुकेसन फेस्ट 2021 कार्यक्रम सम्पन्न गरिएको छ।
कार्यक्रममा विनय तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने साहित्यकार कालुसिंह रणपहेली, कृष्ण प्रधान, अमरसिंह राई, केशवराज पोखरेल लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै विनय तामाङले यहाँका विद्यार्थी अनि युवाहरूको विचारधारा सुनेर नै आफू त्यहाँ गएको र खुल्ला विचारधारा बोक्ने युवाहरू जलढकामा मात्र होइन पहाडभरि नै जन्मेको होस् भनी बताएका छन्। यसरी नै उनले 44 नम्बर अनि 45 नम्बर समष्टिमा कोचिङ सेन्टर सुरु गर्ने जुन जमर्को गरिएको छ त्यो सराहनीय रहेको र कोचिङको सम्पूर्ण खर्च आफूले बिहोर्ने साथै बोर्ड परीक्षामा उत्कृष्ट अङ्क लिएर आउने कुनै पनि नानीलाई एक वर्ष स्कुल अनि कलेजको फिस पनि तिर्ने बताएका छन्।
लोअर बङबस्ती अवस्थित माता सरस्वती विद्याधाम समितिको आयोजनामा 80औं सार्वजनिक सरस्वती पूजा भक्तिभावका साथ सम्पन्न गरिएको छ।
आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजाको अवसरमा भक्तिभावका साथ सम्पन्न गरिएको अनुष्ठानमा आयोजक समिति सभापति दुर्गाप्रसाद छेत्री, सचिव केशवप्रसाद पोखरेल, व्यवस्थापक भुवन नेपाल, कोषाध्यक्ष विनय नेपाल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू एवं भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। आज बिहानैदेखि विद्यार्थीवर्ग एवं भक्तजनले माता सरस्वती दिव्यधाममा पूजा अर्चना गरेका थिए। स्थानीय पण्डितद्वारा 9 आवृत्ति चण्डीपाठ, हवन, भेटीपाती आरती सम्पन्न गरिएको थियो। यसरी नै मन्दिर निर्माण गर्न सहयोग गर्ने 7 जना 80 वर्ष माथिका क्षेत्रका वयोवृद्ध सदस्यहरूलाई आयोजक समितिद्वारा सम्वर्धना पनि जनाइएको थियो। सम्पूर्ण अनुष्ठान विषय सभापति दुर्गाप्रसाद छेत्रीले थप जानकारी दिएका छन्।
यो जुन आज वसन्त पञ्चमीको दिन मा सरस्वती दिव्यधाम परिसरमा अवस्थित सरस्वती मन्दिरमा 80वां सरस्वती माताको 80वां सार्वजनिक पूजा सम्पन्न भइरहेछ र यो पूजा आजभन्दा 80 वर्ष अगाडि हमारा पूर्वज जसले समाजलाई एउटा धार्मिक संस्कार युक्त समाजको निर्माण होस् भन्न खातिर यस पूजाको श्री गणेश गरेको थिए र आज यसरी नै गर्दै गर्दै आउँदाखेरि यसरी यो सरस्वती पूजा सालैपछि हुँदै हुँदै आज योपालि 80वां पूजा सम्पन्न भइरहेछ यस परिसरमा। र यो विशेष गरी यो वसन्त पञ्चमीको दिन परेको हुनाले आजको दिन यो सरस्वती मन्दिरमा यहाँ अपार जुन जनसमूह यहाँ उपस्थित हुनुहुन्छ। साथसाथै यहाँ बमबस्ती कालिम्पोङ मात्रै नभएर यस बमबस्ती भेगदेखि बाहिर कालिम्पोङ डिस्ट्रिक्टदेखि बाहिर पनि जस्तै अब नेपाल, भुटान, सिक्किमसम्म यस सरस्वती मन्दिरको यस पूजाको एउटा ठुलो महत्त्व रहेको छ। र जति पनि स्टुडेन्ट हाम्रा भाइ बहिनीहरू छन् उहाँहरूले यसको माता सरस्वती देवीको दर्शन पर्सन गरेर आफ्नो आउने भविष्य उज्जवल बनाउने उहाँहरूले परिकल्पना लिएर उहाँहरू दर्शन पर्सन गरिरहेका छन्। र विशेष गरेर अहिलेको जुन यो समाज छ, अहिलेको जुन यो जुन परिवेश छ, यस परिवेशलाई अलिकति स्वच्छ राख्नको निम्ति सरस्वती पूजा यो जति पनि धार्मिक अनुष्ठानहरू छन् यी अनुष्ठानहरूको यसरी नै यथावत अघि बढाएर लानु अति नै जरुरत छ। र आउने दिनमा पनि हाम्रा भविष्यमा आउने जो भाइ बहिनीहरू छन् उहाँहरूले पनि यस पूजालाई, यस धार्मिक अनुष्ठानलाई अघि बढाएर लानेछन् भन्ने हामी पूर्ण विश्वास राख्दछौँ। र विशेष गरी यस जुन प्रोग्रामको निम्ति यस आजको यस धार्मिक अनुष्ठानले जुन कभर गरिदिनु भएकोमा यहाँ प्रेस मिडियाका भाइहरूलाई म हाम्रो मन्दिर समितिको मा सरस्वती दिव्यधाम एवं सरस्वती मन्दिर समितिको तर्फबाट साथसाथै मेरो व्यक्तिगत तर्फबाट यो सभापतिको हैसियतबाट म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसरी नै लोअर बमबस्तीको धरोहरको रूपमा रहेको उक्त मन्दिर परिसरमा हनुमान मन्दिरको निर्माण भएको र निकट भविष्यमा शिव मन्दिर पनि निर्माण गरिने तय गरिएको र सबैले यस पुनित कार्यमा सहयोग गरिदिने व्यवस्थापक भुवन नेपालले आग्रह गरेका छन्।
हामीले हाम्रा पूर्वजले थालनी गरेको यो धार्मिक अनुष्ठानमा हामीले धेरै वर्ष अगाडि माता सरस्वती मन्दिर खडा गर्न सकेका थियौँ। अनि त्यस पश्चात एउटा कालिम्पोङमा नमुनाको रूपमा बजरङ्गबली हनुमानजीको मन्दिर निर्माण गर्न सकेका थियौँ। र अब हाम्रो माता सरस्वती दिव्य धाम समितिको पक्षमा एउटा विशाल शिवको मन्दिर निर्माण गर्ने जमर्को लिएका छौँ। र यो हाम्रो जुन पूर्वकालमा शतबिउ पलबिउ छर्ने चलन थियो, शिवधामलाई विशेष यसमा महत्त्व मानिन्छ।
त्यसले गर्दाखेरि एउटा शिव मन्दिर निर्माण गर्नु अति नै आवश्यक छ र यसको जग्गा पनि हामीसँग तय छ र यसमा समस्त भक्तजनको इच्छा अनुरूप यो मन्दिर निर्माण गर्ने हामीले जमर्को लिएका छौँ। र आजको दिनमा म सबै भक्तजनलाई आग्रह गर्न चाहन्छु कि यो शिव मन्दिर निर्माण गर्न सकौँ, ताकि यो एउटा धामको रूपमा नै निर्माण भएर बसोस् अनि हाम्रो भावी पिँढीहरूले पनि यसमा सदैव पूजा आराधना गर्दै जाउन्, जसले हाम्रो धर्मको संरक्षण गरेको होस्। यो म सबै सबै भक्तजनलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
सरस्वती पूजाको पावन अवसरमा आज अप्पर रिछे पश्चिम शेर्पा गाउँमा अङ्गालो परिवार सामाजिक संस्थाद्वारा भव्य रूपमा सरस्वती पूजा सम्पन्न गरिएको छ।
विशेष गरेर विद्यार्थीहरूको सर्वाङ्गीण विकासलाई ध्यानमा राखी बस अनि चित्र बनाऊ, हाजिरी जवाब प्रतियोगिता, नृत्य प्रतियोगिता आदिको आयोजना गरिएको थियो। सन् 1989मा स्थापित भएको अङ्गालो परिवार सामाजिक संस्थाले आफ्नो स्थापना कालदेखि नै विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ भने अहिले यस संस्थाले 31 वर्षको दीर्घ अवधि पार गरिसकेको छ। कार्यक्रममा सभापति काजीमान राई, मूल सचिव शेखर शर्मा, कार्यकारी सदस्य वीरेन्द्र खड्का लगायत गाउँलेहरूको बाक्लो उपस्थिति रहेको थियो। कालेबुङ जिल्ला अस्पताल ब्लड ब्याङ्कको सहयोगमा सञ्चालित रक्तदान शिविरमा धेरै दाताहरूले रक्तदान दिएका थिए। कार्यक्रमबारे मूल सचिव शेखर शर्मा अनि कार्यकारी सदस्य वीरेन्द्र खड्काले विस्तृत जानकारी दिएका छन्।
विशेष गरेर यो हाम्रो आजको अङ्गालो परिवार सामाजिक संस्थाको यो पूजा समारोह साथै हाम्रो फाउन्डेसन डे पनि हो र यसलाई फाउन्डेसन डेलाई हामीले बेस गर्दै हामीले पूजा अनि साथै यो हाम्रो कम्युनिटी बेस कार्यक्रम, रक्तदान शिविर अनि हेल्थ क्याम्प अर्गनाइज गरेको छौँ। र अहिले भर्खरै अहिलेसम्म 19 जनाले रक्त दिइसक्नु भएको छ, रक्तदान गरिसक्नु भएको छ। र हाम्रो उद्देश्य सोसाइटीलाई अलिकति यो विशेष रूपले अब समाज बेस हामीले के गर्न सक्छौँ त्यो उद्देश्य लिएर हामीले यो कार्यक्रम राखेको।
आम मानिसहरू र चालकहरूलाई सडक सुरक्षा र ट्राफिक नियमबारे सचेत गराउन सीमा सडक संगठन बीआरओद्वारा कालेबुङमा र्याली साथै प्रदर्शन गरिएको छ। मेजर सन्दीप जैनको नेतृत्वमा उक्त र्यालीले सहर परिक्रमा गरी डम्बर चौकमा प्रदर्शन पनि गरेको थियो। बीआरओले महिनाव्यापी कार्यक्रम मार्फत विभिन्न स्थानमा विभिन्न कार्यक्रमद्वारा सचेतना जगाउन कार्यक्रम गरिरहेको उनले थप बताएका छन्।
Traffic awareness, traffic rules follow करने का अवेयरनेस सबको कर रहे हैं, बहुत ज़रूरी है। लोग मोबाइल पे बात करके ड्राइव करते हैं, वो नहीं करना चाहिए। मैसेजिंग करते हैं, वो नहीं करना चाहिए। सीट बेल्ट पहन के रहना चाहिए। ये सब इम्पोर्टेंट छोटी छोटी बातें हैं जो एक्सीडेंट्स को प्रिवेंट करेंगी। तो हमारा ये उद्देश्य है कि सब लोग को ये अवेयरनेस हो कि आप लोग please traffic rule follow, strictly follow करें, ताकि एक्सीडेंट्स हमारे देश में कम हो। पहले से ही चल रहा है और एक महीने का पूरा ड्यूरेसन है इसका। आप देखेंगे 17 फरवरी लास्ट डे हमारा, 18 जनवरी से हम लोग ये कार्यक्रम चालू रख रहे हैं अवेयरनेस।
नगरपालिकामा भइरहेको विकास कार्यको विषय वीरेन भुजेलले मागेको आरटीआईको 16 नम्बर वार्डवासीले विरोध जनाएपछि आज फेरि 16 नम्बर वार्डका युवाहरूले स्पष्टीकरण दिएका छन्। कुनै पनि विकास कार्यको सही जानकारी विवरण माग्नु संवैधानिक अधिकार रहेको र यो कुनै व्यक्ति विशेषको विरोध नगरेको पासाङ लेप्चा र सागर राईले बताएका छन्।
आरटीआई युपिए सरकारको टाइममा 2005 सालमा पारित भएको र राइट टु इन्फर्मेसन एक्टले हामी भारतमा बसोबास गरेको हरेक जनसाधारण, हरेक नागरिकलाई एउटा अधिकार दिन्छ कि कुनै पनि अफिस, कार्यालय, सरकारी कार्यालय, कुनै पनि काम, सरकारी काम भएको छ भने त्यसको इन्फर्मेसन माग्न सक्छ, लिन सक्छ। र हाम्रो दाजुले जुन चाहिँ आरटिआई फाइल गरेको छ कालिम्पोङ म्युनिसिपालिटीमा, यो कुनै व्यक्ति विशेषको अगेन्स्टमा होइन, कसैलाई विरोध जनाउनुको लागि होइन। हामीले त खासमा एउटा हाम्रो 16 नम्बर वार्ड साथै कालिम्पोङ म्युनिसिपालिटीमा जति पनि सरकारी योजना अन्तर्गत थुप्रै कामहरू भएको छ, त्यसको इन्फर्मेसन मागेको, लिनु मागेको, कुनै कार्यको कसैको लागि विरोध गर्नुको लागि लिएको होइन। र यो आरटिआई समस्त जनसाधारणका लागि एकदमै फाइदाजनक छ र हरेक काम जुनै पनि सरकारी कार्यालयमा ट्रान्सपेरेन्सीको साथमा कुनै भाइ भतिजावादमा काम भएको छ भने यो लोकल सेल्फ गभर्मेन्ट कालिम्पोङ म्युनिसिपालिटीको दायित्व हो कि आरटिआईको अनुसार उहाँहरूले हामीलाई इन्फर्मेसन प्रोभाइड गर्नु पर्यो। र यो आरटिआईको विरोधमा जसले पनि जे जे पनि भने म यो कुरा बुझ्न सकेन कि उहाँहरूले आरटिआई एक्ट 2005 को विरोध गरेको कि हाम्रो दाजुको विरोध गरेको, त्यो म जान्न पनि चाहेको।
एक दुईजना हाम्रो 16 नम्बर वार्ड निवासीहरूले जुन चाहिँ प्रतिक्रिया दिनुभयो, त्यसको चाहिँ अलिकति हामीले करेक्सन र मिसगाइडिङ हुँदैछ जस्तो लाग्यो त्यो विषयमा चाहिँ। र आरटिआई भनेको चाहिँ राइट टु इन्फर्मेसन हो। यो चाहिँ अब सबैले गर्नु सक्ने र इन्फर्मेसन भनेको चाहिँ पाउनुपर्छ, यो चाहिँ एउटा संवैधानिक अधिकार हो। र हिजो दिदीहरूले त्यो भन्नुभयो है, यो चाहिँ कसैको विरोधमा होइन, न त कुनै चेयरपर्सनको विरोधमा हो, न त कसैको विरोधमा हो। यो चाहिँ एउटा इन्फर्मेसन माग्यो। अगर उनीहरूले राम्रो काम गरेको छ भने यो उनीहरूलाई नै फलदायक हुन्छ है। अब यो अपकमिङ कामहरू र भइसकेको कामहरू र अब हामीले चाहिँ यो भइसकेको कामहरूको चाहिँ एउटा मागेको हिसाब किताब मागेको मात्रै हो, यो चाहिँ हाम्रो अधिकार हो भन्ने मात्रै हो। र यहाँ चाहिँ अलिकति मिसगाइडिङ र मिसलिडिङ गर्नु खोज्दैछ र त्यस्तो चाहिँ होइन भनेर चाहिँ हामी यहाँनिर त्यो वीरेन भुजेलको जुन चाहिँ आरटिआई छ त्यसको चाहिँ हामी समर्थनमा छौँ भनेर आज यो हामी सबै भेला भएको।
यसरी नै घर नहुनेलाई घरको महत्त्व रहेको बताउँदै रोशन छेत्रीले घर हुनेलाई भन्दा नहुनेहरूलाई दिलाउनु पर्ने थप बताएका छन्।
किनभने जस्तो घर बनिँदैछ, घर भन्नेको चाहिँ यस्तो चिज हो, एउटा मान्छेको त सपना हो त्यो चाहिँ। अब सपना चाहिँ कस्तो खालको भन्दाखेरि त एउटा जो मान्छेको घर छैन उसको घर बन्ने उसलाई यति साह्रो खुसी लाग्छ। तर यो चाहिँ घरमाथि घर बन्ने के हो, त्यो भ्यालुलेस घर हो नि त त्यो चाहिँ। यो चिज चाहिँ बुझ्नुपर्छ तपाईँहरूले पनि। त्यो घर भोलिको दिनमा के उनीहरूले रेन्टमा राख्छ कि बेच्छ कि बेर, यो चिज हो। जो मान्छेलाई निडी छ उसलाई भएको छ हामीलाई पनि खुसी लाग्छ नि। किन दाजुको आरटिआई यो यस्तो कतिवटा चिजले हुँदाखेरि उसको जेन्युन मान्छेले घर पायो, एकदमै खुसी लाग्दो चिजहरू यो।
2008मा प्रधानमन्त्री मनमोहन सिंह हुँदा देशका सम्पूर्ण कृषकहरूको लोनमा माफी दिएको भए तापनि आज पर्यन्त जीटीए क्षेत्रको कृषकहरूको लोन माफी नभएको माकपा नेता तारा सुन्दासले भिडियो जारी गर्दै गुनासो अघि राखेका छन्।
जनसाधारणलाई यो आह्वान गर्छु, एकापट्टि चाहिँ किसानले लोन लियो भनेर चाहिँ पुलिसको नोटिस पठाउँछ, पुलिसद्वारा पुलिसले घरमा गएर नोटिस लिएर जान्छ र यो नोटिस दिएर भन्छ तिमीलाई चाहिँ कोर्टमा बोलाउँदैछ, यो कोर्टमा आएर तिमीले चाहिँ भेला हुअ र तिमीले त्यहाँ कोर्टमा आउनुपर्छ, तिमीले लोन लिएको छौ भनेर कोर्टको नोटिस आउँछ। बडा अचम्म कुरा। अब यो कोर्टको नोटिसमा भनेको छ, तपाईँहरूले हेर्दा हुन्छ, उसले कुखुरा पाल्नुको लागि 20,000 लिएको रहेछ पैसा। कोर्टको नोटिस आएर धम्की दिएर बाँधेर लान्छ भनेर डरले आएर यहाँ लेखेको छ। त्यो कोर्टको डेटको दिन 2000, डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी कालिम्पोङद्वारा जारी गरेको नोटिस र त्यसमा जजमेन्ट दिएको पनि यहाँ छ। यहाँ पनि लेखेको छ, तिम्रो 20,000 बाँकी ऋण लिएको थियो तिमीले, 2,000 तिर्यौ, 18,000 तिर्नु बाँकी छ। बडा अचम्म कुरा। जनसाधारणलाई सोध्दैछु म, 20,000 लोन लिएकोमा 2,000 त्यो बिमारीले तिर्यो, त्यसको बादमा यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले उसलाई 18,000 अझै तिर्नुपर्छ। बडा अचम्म। र म सोध्दैछु, यो जान्ने बुझ्ने न्यायकर्ताहरूलाई, समाजका सजग मानिसहरूलाई सोध्दैछु, एउटा किसानले 20,000 लोन लिँदाखेरि पुलिस गएर नोटिस हातमा थमाएर आएन भने पक्रेर लान्छ भन्ने, या त पैसा लिनु गएर घरको बुढी आमालाई सम्म गाली गर्ने, भन्नु नभन्नु भन्ने, तेरो घर तोडिदिन्छु लगिदिन्छु भन्ने, यो सामाजिक परिवेश जुन चाहिँ हाम्रो ठाउँमा छ, बडा दुःख लाग्दो कुरा छ। म यो कुरा किन आज यहाँ भन्दैछु भन्दाखेरि, भारत स्वाधीनताको बादमा जब कन्स्टिट्युसन बनियो, बाबासाहेब अम्बेडकरको चेयरम्यानसिपमा जुन संविधान बनियो, त्यो संविधानमा आर्टिकल 41 मा भनेको छ, बिमारी, ओल्ड एजको मानिस, बिरामी, विडो र अनइम्प्लोइडहरूलाई सरकारद्वारा ऋण दिएर उसलाई जिउने स्तरमा उठाउनु पर्छ। यो मैले भनेको होइन, संविधानको आर्टिकल 41 मा भनेको छ। यहाँ जान्ने बुझ्ने पुरा ज्ञानी बुद्धिमानीहरू बुद्धिजीवी हुँ भन्नेहरूलाई म सोध्दैछु, संविधानको आर्टिकल 41 मा भनेको छ, यदि त्यो मानिस बुढो छ, विडो हो, बिमारी छ, अनइम्प्लोइड छ भने संविधानले नै भन्छ उसलाई आर्थिक अवस्था उसको सुधार्नुको निम्ति कुनै न कुनै प्रकारले आर्थिक सहायता गर्नुपर्छ भन्ने कुरा चाहिँ संविधानले भन्दैछ।
तपाईँकोमा रिक्वेस्ट गर्नुलाई आएको हो। मेल मोर्गेज ब्याङ्कले आएर मलाई एक्कासी धम्क्याएर ब्याङ्कको पैसा तिर्छ कि तिर्दैन भनेर भन्नुभयो। चारजना आउनुभएको थियो। अन्त भाइ मैले तिर्छु, मैले नसकेर मात्रै नतिरेको, म बिमारी अवस्थामा छु, मेरो साइकेट्रिकको बिमारी पनि छ, अल्सरको बिमारी पनि छ, त्यसले गर्दाखेरि म यसमा ग्रस्त भएर म बसेको मान्छे हो, म नतिर्ने मान्छे होइन। मलाई तपाईँले टाइम दिनुहोस्, समय दिनुहोस् भन्दाखेरि मलाई तिमीले चिनेको छैन, म तिमीलाई चिनाएर देखाइदिन्छु, म को चिन्छौ तिमीले भनेर एकदम धम्कीले भन्यो। अन्त एकजना आउने साथीले पनि तिमीले तिर्छौ कि तिर्दैन हँ भनेर कुटुला जस्तो गर्यो। अन्त मलाई डर लाग्यो। डर लाग्दाखेरि आमाले पनि सम्झाउनु भयो, यसो नगर भाइ, हामी यो मेरो छोरा हो, सिधा छोरा, यो बिमारी छ, यसले तिर्छ, हामी अरू जस्तो होइन भनेर भन्यो।
फेरि जनसाधारणलाई आह्वान गर्छु, यस प्रकारको सरकार जुन सरकारले धनी मानिसलाई बचाउने, मैले भनिहालेँ 7.5 लाख करोड रुपियाँ चाहिँ उनीहरूलाई तिर्नु पर्दैन भनेर राइट अफ गरिदिने सरकार केन्द्रमा छ र धनी मान्छे र सरकार मिल्यो भने लुटपाट गर्छ। यो लुटपाटको विरुद्धमा सारा नौजवान एक हुनुपर्छ।
कालेबुङमा बेघर भएर धेरै दिनदेखि बिरामी अवस्थामा रहेका 70 वर्षीय धनबहादुर छेत्रीको कोही आफन्त नहुँदा उपकार सेवा संस्थाले उनको स्याहार सुसार गर्दै आइरहेको भए तापनि आज बिहान उनको कालेबुङ अस्पतालमा मृत्यु भएको थियो। उनको कोही नातागोता आफन्त नभेटाएकोले उपकार सेवा संस्थाको पहलमा उनको अन्तिम संस्कार गरिएको छ। जुन कार्यको लागि कङ्गोन सभापति निरेश मुखिया अनि विमला छेत्रीप्रति उपकार सेवा संस्थाले आभार प्रकट गरेको छ। स्मरण रहोस्, उपकार सेवा संस्थाले असहाय अशक्त मानिसहरूको सेवा गर्दै आइरहेको छ। यसबारे संस्थाका संस्थापक सदस्य सोनाम छोम्बे भोटियाले विस्तृत जानकारी दिएका छन्।
आज जुन चाहिँ यहाँ बाजेलाई हामीले दाह संस्कार गर्दैछौँ र लावारिस भएको कारणले गर्दा धेरै मान्छेले उहाँहरूलाई लिन मान्नु भएको थिएन। त्यसै कारण म धन्यवाद दिन चाहन्छु समस्त यहाँनिर कालिम्पोङ हस्पिटललाई, सब हाम्रो डिस्ट्रिक्ट हस्पिटल अनि थानालाई र साथै हाम्रो निरेश मुखियाज्यू जो चाहिँ आज हामीलाई यो दाह संस्कार गर्नको लागि उहाँले फाइनेन्सियली सपोर्ट गर्नुभयो। साथै म बिमला छेत्रीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले पनि फाइनेन्सियली सपोर्ट गर्नुभयो र यहाँ जो यहाँनिर दाह संस्कार गरिदिनु भएको भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैजनाले आजको जुन चाहिँ यो फ्युनरल छ राम्ररी हामीले गर्न पायौँ, त्यसको लागि समस्त जतिले पनि हेल्प गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ।
2 महिनादेखि नै उहाँ हस्पिटलमा बस्नु भएको थियो र डिस्चार्ज भएर पनि कसैले लानु सकेको थिएन। त्यसो हुँदाखेरि चाहिँ आजको दिन, हिजोको दिन चाहिँ उहाँको, हिजो 3 दिन अगाडि चाहिँ उहाँको मृत्यु भएको खबर हामी उपकार सेवा संस्थानले चाल पायौँ है। उहाँको लास उठाउने कोही पनि नभएको हुनाले गर्दाखेरि आज हामी सम्पूर्ण उपकार सेवा संस्थाको मेम्बर्सहरू मिलेर उहाँको लास लिएर त्रिपाईमा आज दाह क्रिया सुरु भइरहेको छ। उहाँको आधार कार्डको आधारमा चाहिँ उहाँ सदमवासी हुनुहुन्छ, तर उहाँको कोही पनि उहाँको जिम्मेवारी नलिँदाखेरि चाहिँ आज हामीले यसरी गर्नु कर लाग्दैछ।
गायन क्षेत्रमा नव प्रतिभाहरूलाई खोजी निकाल्ने र कलाकारहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले तीनधारे महानदी समष्टि स्तरीय स्वर लहर प्रतिभाको खोज प्रतियोगिताको दोस्रो सिजनको अडिसन आगामी 19 फरवरीदेखि सुरु हुने भएको स्वर लहर प्रतिभाको खोज आयोजक समिति सभापति सुकुमार बराइलीले बताएका छन्।
र यो 19 तारिकको यो प्रथम अडिसन शिवखोला जिपीबाट हामी सुरु गर्न लागिरहेको छौँ र 10 बजे हामी शिवखोला जिपीको सिमरिङ खेल मैदान कम्युनिटी हलबाट हामी सुरु गर्न गइरहेको छौँ र जति पनि सिमरिङमा भाग लिने कलाकारहरूलाई हामी अनुरोध राख्न चाहन्छौँ कि 10 बजे तपाईँहरू बिहान आएर आफ्नो रेजिस्ट्रेसन पनि तपाईँहरू गर्न सक्नुहुन्छ र हामीले पहिल्यैबाट यो फर्महरू पनि वितरण गरिसकेका छौँ र सबै सबै गायकहरूलाई गायिकाहरूलाई त्यस दिनको कार्यक्रममा आएर त्यो कार्यक्रम सफलता बनाइदिनु हुन म अनुरोध राख्दछु। भनेदेखि यसरी नै 20 तारिकको दिन हामीले महानदी जिपीमा पनि हामी यो अडिसन राउन्ड हामी राखेको छौँ र समय 10 बजे बिहान। र जति पनि कलाकारहरू हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी अनुरोध राख्न चाहन्छु कि त्यस दिन तपाईँहरू जसले फर्महरू भर्नु सक्नु भएको छैन, तपाईँहरू त्यहाँ पनि आएर फर्म भर्न सक्नुहुन्छ। र हामीले फर्मको रेट हामीले 200 रुपियाँ गरेर राखेको छौँ र तपाईँहरूलाई हामी सबैलाई त्यस दिनको कार्यक्रममा उपस्थित भई कार्यक्रम सफलता पूर्वक सञ्चालन गरिदिनु हुन हामी अनुरोध राख्दछौँ। भनेदेखि
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
आउँदो चुनावमा पहाडको 3वटा सिटमा गोजमुमो 2ले उम्मेद्वार दिने अनित थापाको भनाई। गोर्खा एजुकेसन फेस्ट 2021 झोलुङमा सम्पन्न। विभिन्न स्थानमा सार्वजनिक सरस्वती पूजा भक्तिभावका साथ सम्पन्न। बीआरओद्वारा सडक सुरक्षा विषय सचेतना कार्यक्रम कालेबुङमा सम्पन्न। अनि 2008मा देशव्यापी रूपमा कृषकहरूलाई लोन माफी गरेको भए तापनि आजसम्म जीटीए क्षेत्रमा भने लोन माफी नपाएको माकपा नेता तारा सुन्दासको आपत्ति।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ विकास प्राइमरी स्कुल गुम्बाहाट्टा निवासी स्वर्गीय इन्द्र रुचालको गत 6 फरवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 18 फरवरी 2021 बिहिबारको दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत रूपेश रुचाल, रोहित रुचाल छोराहरू, दिपा रुचाल बुहारी, रोशना घिमिरे, सावन घिमिरे छोरी ज्वाइँ, साकार घिमिरे, अभिनन्दन रुचाल नातिहरू, सुरञ्जली रुचाल नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
I know you hate me, but I still love you.
Glory media प्रोडक्सनको प्रस्तुति दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ the reality आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, समीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी सो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612।
जसलाई मनमुटुमा सजाएको हुन्छु नि, उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु।
हजुर एस्तरको पापा हुनुहुन्छ?
ज्यू, तपाईँलाई चिन्न सकेन नि।
हजुर, म एस्तरको हस्बेन्ड।
फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु? मण्डली र समाजको अगाडि बदनाम हुन्छु।
सानो कुरो मैले घर छोड्नु चाहिँ हुन्थेन। होस्, जान्न, किन जोख्नु हो।
चर्चमा राम्रोसँगले हेल्प गर्नु ल।
हामीले उहाँकै आज्ञा मान्नै पर्छ। जीवन उहाँकै इच्छामा सफल हुन्छ।
तर जति नै भावनामा डुबे पनि यथार्थ भनेको यथार्थ नै हुँदो रहेछ।
सबै व्यर्थ रहेछ, आफैले चाहे झैँ कहाँ हुँदो रहेछ।
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घन्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ clinic Sharma Nursing Home, RC Mintri Road, Kalimpong. Contact number 9933305798.
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong, 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, Police, gauge, ID, image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एसिलर, क्रिजल, प्रोग्रेसिभ लेन्सेस, डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।